हजुर आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो टिभी नवबुद्ध र तिमाल अनलाइन.com एक मुष्टमा तपाईँहरू हेरिरहनु भएको छ। यतिखेर म काभ्रे जिल्लाको नमोबुद्ध नगरपालिकाको कार्यालय अगाडि छु। नमोबुद्ध नगरपालिकाको कार्यालय अगाडि छु। यतिखेर हिजो मात्र प्रधानमन्त्रीज्यूको आह्वानअनुसार स्थानीय तहहरूको समन्वयमा यता अलपत्र रहेको खाद्यान्नको अभावमा उहाँले यो लकडाउनले गर्दाखेरि दैनिक जीवन गुजारा गर्न नसक्नेहरूलाई स्थानीय तहको समन्वयमा उहाँलाई घरसम्म पुर्याउने व्यवस्था गर्ने जुन निर्णय हो, त्यस अनुरूप नै नमोबुद्ध नगरपालिकाको मेयर टिपी शर्मा तिमिल्सिनाज्यूले यहाँ नमोबुद्ध नगरपालिका आसपासमा दैनिक ज्याला मजदुरी गर्दै आउनुभएका केही भारतीय नागरिकहरू हुनुहुन्छ, केही नेपाली नागरिक पनि हुनुहुन्छ। उहाँहरूलाई यो गाडीमा तपाईँहरूले देख्न सक्नुहुनेछ, गाडी भरि भराउ छ। नगरपालिकाको समन्वयमा उहाँहरूलाई घर पुर्याउने काम सम्भवतः पास बनाइसक्नु भएको छ। यतिखेर एकजना दाजु हुनुहुन्छ, उहाँको नेतृत्वमा उहाँको गाइडमा जुन नमोबुद्ध नगरपालिकाको समन्वयमा उहाँहरूलाई उहाँहरूको घरसम्म पुर्याउने काम सुरु हुन गइरहेको रहेछ। यतिखेर उहाँहरू तयार अवस्थामा हुनुहुन्छ, गाडी चढेर, गाडी पुरै भरि भराउ छ। म यतिखेर उहाँलाई स्वागत गर्न चाहन्छु। दाजु स्वागत छ यहाँलाई।
हजुर नमस्कार,
यहाँको परिचय दिनुहोस् न।
मेरो दिलबहादुर शर्मा हो नाम, दमक झापा घर हो मेरो।
हजुर हजुर।
अब यहाँ साथीभाइहरू यसो अलपत्र परेर एक महिना भइरहेको थियो, काम धन्दा नभएर बसेको थियो। आज हाम्रो नगरको प्रमुखज्यूले चाहिँ हामी सबैजनालाई यसो गाडीको व्यवस्था मिलाइकन चाहिँ झापासम्म जाने वातावरण मिलाइदिनु भयो र पासहरू उहाँ मार्फतबाट चाहिँ पाइयो। घरसम्म पुग्नलाई गाडी पाएकोमा धेरै धेरै आभारी छौँ हामी उहाँको।
तपाईँहरू चाहिँ यो नगरपालिकाभित्र के काम गर्नुहुन्थ्यो?
हामी यो कन्ट्र्याक्सनको काम गर्ने हो, मजदुरी, ज्याला मजदुरी हो।
हजुर, कति भयो यता काम गर्नुभएको?
हामी यहाँ आएर गर्न थाले त 5-6 महिना भएको थियो। अब एक महिना जति त अब यो बन्दले गर्दा बसिन नै होइन। अब दैनिकै ज्याला मजदुरी गर्ने यी भाइ बहिनीहरू छन् होइन। अब उहाँहरूको आफ्नो समस्या छ। अब उहाँले हामीलाई चाहिँ यति घरसम्म जाने वातावरण मिलाइदिनु भएकोमा चाहिँ हामीले धेरै उहाँलाई चाहिँ धन्यवाद।
लकडाउनले गर्दाखेरि तपाईँहरूले यतिसम्म आजको दिनसम्म त बस्नुभयो होइन, आजको दिनसम्म तपाईँहरूले यहाँ बसेर खेप्नु परेको समस्याहरू चाहिँ के के थियो?
समस्याहरू त हजुर अब बाहिर घर छाडिकन बाहिर हिँड्ने चाहिँ अब यहाँ यो ठाउँमा पानीको नि असुविधा छ। अब भनेको बेला दोकानहरू खुल्दैन, दोकान बन्द छन्। अब भनेको बेला पैसा हुन्न, काम नभएपछि अब धेरै कुराको समस्या छन् सर। अब त्यस्तो
जो उहाँ मजदुरहरू हुनुहुन्छ, उहाँ साथीहरू हुनुहुन्छ, भारतीय नागरिकहरू हुनुहुन्छ, केही केही नेपाली नागरिक पनि देखेँ मैले होइन, उहाँहरू चाहिँ तपाईँको मातहतमा काम गर्नुहुन्छ यता?
हजुर मेरो मार्फतमा यहाँ काम गर्नुहुन्थ्यो।
भनेपछि यतिको जनालाई आजसम्म तपाईँले खानपिनको व्यवस्था कसरी जुटाउनु भयो त?
अब पहिला यसो गरिराखेको ठाउँबाट अलिअलि अब पैसाहरू आउनु थियो, त्यो पैसाहरूबाट पनि मेकअप मेन्टेनेन्स गरेर गइयो। अब अहिले लास्टमा आएर अब बेखर्ची नै हुने अवस्था आइसकेपछि चाहिँ हाम्रो यहाँ नगर प्रमुखज्यूलाई, मेयर सरलाई रिक्वेस्ट गरेर यहाँको मान्य सदस्यज्यूहरूसँग चाहिँ अनुरोध गरेर चाहिँ उहाँहरूले चाहिँ वातावरण यसो मिलाइदिनु भयो झापासम्म जाने हामीलाई।
अहिले मेयर साहबले गाडीको व्यवस्था गरिदिनु भएको छ, तपाईँहरू झापासम्म पुग्नुहुन्छ होइन, यो व्यवस्था गरिदिनु भएकोमा मेयर साहबले के भन्नुहुन्छ?
मेयर सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, कति दिन लाग्छ, कति टाइम लाग्छ यहाँबाट तपाईँहरू झापा पुग्न यो गाडीमा?
हामीलाई 12 घन्टा जति लाग्छ हजुर।
फेरि यो मौसम अलिकति समस्या छ, मौसमविदहरूले जुन पूर्वानुमान गरे अनुसार हुरी बतास चल्ने, पानी पर्ने सम्भावना रहेको कुराहरू मैले बिहान केही अखबारहरूमा हेरेको थिएँ। बिचमा पानी पर्यो यताउता भयो भने के गर्नुहुन्छ फेरि?
हजुर हामीले एक्स्ट्रा तिरपाल बोकिरहेछौँ। त्यस्तो साह्रै नै हो भने गाडी कुनै ठाउँमा रोकेर सामान्य हाम्रो प्रशासन प्रमुखज्यूहरूको नजिकमा रहेर केही समय बिताउँछौँ। त्यस पछाडि सामान्य स्थिति भएपछि फेरि हामी लाग्छौँ।
तपाईँहरू यात्राको क्रममा हुनुहुन्छ, राम्रोसँग जानुहोला। फेरि तपाईँहरू यतिको जना अब एउटै गाडीमा कोचिनु भएको छ, यहाँ त अब दूरी मेन्टेन्सको, डिस्टेन्स मेन्टेन्सको कुरा त खासै छैन होइन। उता गएर घरमै रहनुहोला, सकेसम्म क्वारेन्टाइनमा रहनुहोला, केही समयसम्मको लागि घर परिवारबाट पनि अलिकति दूरी फरक राखेर बस्नुहोला, तपाईँहरू सुरक्षित रहनुहोला, जुन कोरोनाको सङ्क्रमणबाट जोगिनुहोला। त्यस पश्चात तपाईँहरू पुनः यहाँ काममा आउनुहुन्छ?
हजुर अवश्य आउँछौँ। अब यो हाम्रो लकडाउन सकिएपछि हामी फेरि रिटर्न आउनेछौँ।
हुन्छ, तपाईँहरू यात्राको क्रममा हुनुहुन्छ, यहाँहरूलाई ढिला भइसक्यो, व्यस्तताको बावजुद पनि यात्राको क्रममा यहाँहरू गाडी चढेर तयारी अवस्थामा हुनुहुन्थ्यो। मलाई थोरै समय दिनुभयो, त्यसको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर नमस्कार। हजुर।
सूचना तथा मनोरञ्जनको लागि कृपया हाम्रो टिभी नवबुद्धलाई सब्सक्राइब गर्नुहोस्। साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोस्।